नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म नवीना तामाङ। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बैठक आज दिउँसो 1 बजे बानेश्वर स्थित संघीय संसद भवनमा बस्ने जनाइएको छ। आज बस्ने बैठकबारे सचिवालयले सूचना जारी गर्दै जानकारी गराएको छ। सूचनामा बैठकमा हुने सम्भावित कार्यक्रमबारे जानकारी दिएको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन पेश गर्ने कार्यक्रम रहेको छ। यस्तै सार्वजनिक लेखा समितिका सभापति भरत कुमार शाहले सार्वजनिक लेखा समितिको वार्षिक प्रतिवेदन 2077 पेश गर्नेछन्। नेपाल आयल निगमले आइतबार इन्धनको मूल्य बढाएको छ। भारतीय आयल निगमले पठाएको नयाँ मूल्य सूची अनुसार निगमले आइतबार राति 12 बजेदेखि लागू हुने गरी इन्धनको मूल्य बढाएको हो। पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 2-2 रुपैयाँ बढाएको निगमले जनाएको छ। अब पेट्रोलको प्रति लिटर मूल्य 120 रुपैयाँ र डिजेल मट्टीतेलको 103 रुपैयाँ कायम भएको छ। यता खाना पकाउने ग्यास तथा हवाई इन्धनको बिक्री मूल्य भने हाललाई यथावत नै राखिएको निगमले जनाएको छ। पत्रकारहरूको छाता संगठन नेपाल पत्रकार महासंघ पर्साको चैत 25 गते समापन्न हुने निर्वाचनको लागि उम्मेद्वारहरूको नाम दर्ता गर्ने कार्य सम्पन्न भएको छ। प्रतिगमन विरुद्धका पत्रकारहरूले एक मोर्चा बनाएर उम्मेदवारी दिएका छन् भने प्रतिगमनका पक्षधरले एक्लै उम्मेदवारी दर्ता गराएका छन्। प्रतिगमन विरोधी प्रेस युनियन नेपाल, प्रेस संगठन नेपाल, प्रेस मञ्च नेपाल र मधेसी पत्रकार समाजले संयुक्त प्यानल बनाएर उम्मेदवारी दिएका छन्। सो समूहको अध्यक्षका उम्मेद्वार प्रेस युनियन नेपालको तर्फबाट रितेश त्रिपाठीले उम्मेदवारी दिएका छन् भने प्रेस संगठन नेपालको तर्फबाट उपाध्यक्ष पदमा राघव शाहले उम्मेदवारी दर्ता गराएका छन्। महिला उपाध्यक्षमा निलिमा पौडेलले उम्मेदवारी दर्ता गराएकी छिन्। सचिवमा क्रान्ति शाह र सहसचिवमा मनोज पटेल र अमित शाहले उम्मेदवारी दर्ता गराएका छन्। कोषाध्यक्षमा निरज पीठा कोटी मगरले उम्मेदवारी दर्ता गराएका छन्। सदस्यमा विमला गुप्ता, राम मण्डल, अजय चौरसिया, शम्भु कुमार सुमन, अमित अग्रवाल, इरफान अली, समिना रञ्जितकार, नरेश सराफ, हरिशङ्कर शर्मा, शेष मुख्तार जहान गुड्डु र शम्भु कुमारले उम्मेदवारी दिएका छन्। त्यसैगरी प्रतिगमनका पक्षधर प्रेस चौतारीको तर्फबाट अध्यक्ष पदमा अनुप तिवारीले उम्मेदवारी दिएका छन्। उपाध्यक्षमा युवराज खड्का र शेखर बहादुर छेत्री, सचिवमा भूषण यादव, सहसचिवमा जितेन्द्र शाह, धनञ्जय कुमार मिश्र, कोषाध्यक्षमा कविता खड्का र सदस्यहरूमा छेदीराम सन्तोष शाह तिवारी यादव, नेहाल खान, एसके चौरसिया, श्याम कुशवाहा, धर्मेन्द्र चौरसिया, सफल खतिवडा, सोनम गौतम लगायतले उम्मेदवारी दर्ता गराएका छन्। माओवादी केन्द्रले पार्टी परिवर्तन गरेका प्रदेश 1 लुम्बिनी र कर्णाली प्रदेश सभाका 4 सांसदलाई कारबाही प्रक्रिया अघि बढाएको छ। माओवादीले एमालेतिर लागेका प्रदेश 1 का टङ्क आङबोहाङ, लुम्बिनीका दधिराम नेउपाने र दिनेश पन्थी तथा कर्णालीका धर्मराज रेग्मीलाई प्रदेशसभा सदस्यबाट हटाउन लागेको हो। माओवादीका प्रदेश 1 संसदीय दलका नेता इन्द्रबहादुर आङबोले एमालेमा गएर आर्थिक मामिला तथा योजना मन्त्री भएका टङ्क आङबोहाङलाई कारबाही गरेको पत्र सोमबार प्रदेशसभा सचिवालयमा दर्ता गराउने बताए। कारबाहीका लागि केन्द्रीय कमिटीमा सिफारिस गरिएको र सोमबार बैठक सुरु हुनु अगावै पत्र दर्ता गरिने उनले जानकारी दिए। मकवानपुरको भीमफेदी गाउँपालिकामा आगलागी हुँदा एक वृद्धाको आज बिहान मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। वडा नम्बर 3 पारीपाखाको जंगलमा लागेको डढेलोले स्थानीय एक घरमा आगो लाग्दा 69 वर्षीय हस्तमाया सिन्तानको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रीतिबहादुर सिन्तानको घर र गोठमा डढेलोका कारण आगलागी हुँदा निजका श्रीमती हस्तमायाको मृत्यु भएको हो। साथै उक्त आगलागीमा परेर उनको गोठमा रहेका 10 खसी बाख्रा, अन्नपात र लत्ता कपडा समेत जलेर नष्ट भएको प्रहरीले जनाएको छ। कोरोना संक्रमण फैलिने खतरा बढेपछि स्थानीय प्रशासनले भक्तपुरको प्रसिद्ध बिस्केट जात्रामा यस वर्ष पनि रोक लगाएको छ। स्थानीयले बिस्केट जात्रामा तानिने रथ निर्माणको काम जारी राखेको बेला स्थानीय प्रशासनले जात्रामा रोक लगाउने निर्णय गरेको हो। प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईले लिङ्गो ठड्याउने र रथ तान्ने काम गर्न रोक लगाइएको जानकारी दिए। 2 दिनदेखि हराइरहेका झापा बिर्तामोडका एकजना पुरुष आइतबार मेचीनगरमा मृत अवस्थामा भेटिएका छन्। बिर्तामोड 5 का 50 वर्षीय पुरुष मेचीनगर 13 चाराली स्थित काली झोडामा मृत अवस्थामा फेला परेका हुन्। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार बिर्तामोड स्थित गाउँले होटलका सञ्चालक तिलक निरौला 2 दिनदेखि बेपत्ता थिए।
उनी कालीझोडामा मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। घटनास्थल वरिपरि प्रहरीले घेराबन्दी गरेको छ। प्रहरीका अनुसार धरानबाट कुकुर मगाएकोले अहिले नै थप कुरो केही पनि भन्न नमिल्ने बताएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले राष्ट्रिय किसान आयोगका रिक्त अध्यक्ष तथा सदस्यहरूका लागि आज अन्तर्वार्ता लिने भएको छ। गत फागुन 18 गतेसम्म परेको आवेदन अनुसार अध्यक्षमा 4 जनाको उम्मेदवारी परेको छ। त्यसैगरी कृषि विज्ञ सदस्यहरूमा 10 जना, किसान प्रतिनिधि सदस्यमा 25 तथा कृषि सहकारीमा आबद्ध किसान सदस्यमा 5 जनाको उम्मेदवारी परेको छ। कृषि सहकारी आबद्ध किसान सदस्यमा अहिलेका सदस्य सचिव रविन्द्र केसी समेत परेका छन्। अन्तर्वार्तामा कृषि मन्त्री पदमा अर्याल, कृषि सचिव डाक्टर योगेन्द्र कुमार कार्की आफै बस्नेछन्। नेकपा एमालेको माधव कुमार नेपाल झलनाथ खनाल पक्षले धनकुटामा पार्टीको समानान्तर जिल्ला कमिटी निर्माण गरेको छ। पार्टीभित्रको विवाद उत्कर्षमा पुगेका बेला माधव झलनाथ पक्षले अर्जुन राईलाई अध्यक्ष र खगेन्द्र सुवेदीलाई सचिव तोकेर एमालेको बेग्लै जिल्ला कमिटी निर्माण गरेको हो। नेकपा एमाले जिल्ला कमिटी धनकुटाको विस्तारित बैठक राखेर जिल्ला कमिटी पुनर्गठन गरी 101 सदस्यीय जिल्ला कमिटी निर्माण गरिएको नेपाल खनाल पक्षको दावी छ। बैठकमा एमालेका 48 जना जिल्ला कमिटी सदस्य सहभागी भएको सो पक्षले दावी गरेको छ। राष्ट्रिय जनगणना 2078मा नेपालको जनसङ्ख्या लगभग 3 करोड पुग्ने अनुमान गरिएको छ। 11औं जनगणना 2068का अनुसार जनसङ्ख्या वृद्धि दर 1.35% प्रति वर्ष छ। यसपालिको जनगणना कोरोना महामारी बीच हुँदैछ। जनसङ्ख्या वृद्धिले सामाजिक, आर्थिक र वातावरणीय पक्ष अनि विकासका क्रियाकलापमा प्रत्यक्ष प्रभाव पार्छ। क्षेत्र वा स्थानै पिछेको शैक्षिक स्तर, रोजगारी, सरदर आयु, मृत्युदर, जन्मान्तर जस्ता विषयका तथ्याङ्क पाइने भएकाले पनि सामाजिक परिवर्तनको खाका कोर्न जनगणनाको सकारात्मक भूमिका हुन्छ। काठमाडौँ उपत्यका सहितका सहरहरूमा फेरि वायु प्रदूषण बढेको छ। केही दिन सुधार आए पनि फेरि वायु प्रदूषण बढेको हो। सोमबार बिहानै काठमाडौँ विश्वकै वायु प्रदूषित सहरको सूचीमा 1 नम्बरमा परेको छ। काठमाडौँको वायु प्रदूषण 309 QI मापन भएको छ, जुन स्वास्थ्यका लागि हानिकारक हो। यस्तै चितवनको सौराहा र कैलालीको धनगढीमा पनि वायुको गुणस्तर 300 भन्दा माथि रहेको छ। काठमाडौँमा अहिले बिहान तुवालो ढाकेको छ, घाम लाग्न सकेको छैन। काठमाडौँको भिजिबिलिटी 1500 मिटर मात्रै रहेको जल तथा मौसम विज्ञानको मौसम पूर्वानुमान महाशाखाका मौसमविद मीन कुमार अर्यालले जानकारी दिए। पूर्व प्रधानमन्त्री तथा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पछिल्लो निर्वाचनमा पार्टीका उम्मेद्वारलाई हटाउन अध्यक्ष केपी शर्मा ओली समूह लागि परेको बताएका छन्। नेता नेपालले आइतबार एमाले काठमाडौँ जिल्ला समानान्तर कमिटी गठन गर्ने क्रममा गत निर्वाचनमा ओली समूहले वामदेव गौतम र आफूलाई हराउन कोसिस गरेको बताएका छन्। वामदेवजी र मलाई हराउन कोसिस गरेका थिए, वामदेवजीलाई भने हराए नै नेपालले भने। ओली पूर्वाग्रही भएको पनि नेपालले बताए। नेता नेपालले पार्टीभित्र पहिलादेखि नै गुट चलाउँदै आएका ओलीले कुनै दिन कम्युनिस्ट आन्दोलन विघटन गर्न सक्ने बताए। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। इन्डोनेसिया र पूर्वी टिमोरमा बाढी तथा पहिरोका कारण कम्तीमा 50 जनाको ज्यान गएको छ। मुसलधारे वर्षापछि आइतबार बाढी तथा पहिरोका कारण इन्डोनेसिया र पूर्वी टिमोरमा जनजीवन प्रभावित भएको हो। इन्डोनेसियाको पूर्वी क्षेत्रको फ्लोरेस आइल्यान्ड तथा छिमेकी देश पूर्वी टिमोरमा बाढी र पहिरोले जनधनको क्षति भएको छ। उद्धारकर्मीहरूले अझै पनि प्रभावितको उद्धार प्रयास जारी राखेका छन्। मृत्यु हुनेको संख्या अझै बढ्न सक्ने सरकारी अधिकारीले बताएका छन्। अब खेल खबर। हालै थ्री नेसन्स कपको उपाधि जितेको नेपाली टोलीका कप्तान तथा गोलरक्षक किरण चेम्जोङ एसियाकै साताको उत्कृष्ट खेलाडी बनेका छन्। एएफसीले अप्रिल 1मा सार्वजनिक गरेको मार्च अन्तिम साताका उत्कृष्ट खेलाडीहरूमध्ये सर्वाधिक मत प्राप्त गरी Kiran AFC player of the week बनेका हुन्। 10 खेलाडी बीच गरिएको सर्वेक्षणमा किरणले 55.69% मत ल्याए। दोस्रो स्थानमा रहेका साउदी अरबका सलेह अल सेहरीले 20.72% तथा तेस्रो स्थानमा रहेका इराकका अली अलीमाईले 10.16% मत ल्याए। राष्ट्रिय टोलीबाट गरेको प्रदर्शनका आधारमा उत्कृष्ट 10 छनौट गरी एएफसीले सर्वेक्षण गरेको थियो।
हस् त, माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नवीना तामाङ पनि बिदा हुन्छु। सञ्चार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।